अठै हामी नेपालीहरूको अवस्था हेर्नुहोस् त, आफ्ना दैनिक आवश्यकता पूर्ति गर्नको लागि आफूसँग पैसा छैन, आम्दानीको स्रोत पनि छैन, देशमा आम्दानी गर्नको लागि रोजगारीको व्यवस्था पनि छैन। त्यसपछि के गर्ने? आफ्नो दैनिक आवश्यकताहरू त पुरा गर्नु पर्यो, बच्चा बच्चीहरूलाई पढाउनु पर्यो, औषधि उपचार पनि गर्नु पर्यो, त्यसको लागि पैसा चाहियो। अब ऋण माग्नको लागि ब्याङ्कमा गयो भने ब्याङ्कले यत्तिकै ऋण दिँदैन, विभिन्न कागजातहरू खोज्छ, धितो खोज्छ, आम्दानीको स्रोत खोज्छ, ती केही पनि अभाइलेबल हुँदैन। त्यसपछि गाउँमा सबैभन्दा धनी मान्छे को छ? साहु महाजनकोमा गयो र मीटर ब्याजमा पैसा माग्यो। त्यसपछि त्यो मीटर ब्याजको पैसा भनेको समयमा तिर्न सकिन्न, पहिले मन्जुरनामा गरिसकेको हुन्छ। अनि आफ्नो घर बार सम्पत्ति के कति छ त्यो सबै त्यो साहु महाजनलाई लुटिदिन्छ। अनि बेघरबार सुकुम्बासी बनेर न्याय खोज्नको लागि 11-12 दिन पैदल यात्रा गरेर राजधानी काठमाडौँसम्म आएर सङ्घीय सरकारको ढोका खचखचाउनु परिरहेको छ। साथीहरू, तपाईँहरूमध्ये धेरैजनालाई थाहा छ होला मीटर ब्याज भनेको कस्तो हुन्छ भनेर। गाउँमा कोही मान्छेलाई पैसाको अति नै आवश्यकता पर्यो भने त्यो मान्छे गाउँको सबैभन्दा धनी साहु महाजनकोमा जान्छ। साहु महाजनले पैसा त उसलाई दिन्छ, तर उसले यत्तिकै दिँदैन। उसको पैसा एकदमै महँगो ब्याजको हुन्छ, जसलाई मीटर ब्याज भनिन्छ। जस्तै 100 कडा मासिक 20% सम्मको ब्याज हुन्छ। यदि तपाईँले 100 रुपियाँ लिनुभएको छ भने 20 रुपियाँ तपाईँको महिनाको ब्याज लाग्ने भयो, अथवा 1 लाख रुपियाँ तपाईँले लिनुभयो भने महिनाको 20,000 त तपाईँले ब्याज तिर्नु पर्यो। त्यति महँगो हुन्छ। साहु महाजन अनुसारको फरक फरक रेट हुन्छ, कसैको 10,000 हुन्छ, कसैको 5,000 पनि होला, कसैको 20,000 हुन्छ, धेरै जसो 20,000 हुन्छ साथीहरू मीटर ब्याजमा। त्यसपछि त्यति सजिलै उनीहरूले त्यो 1 लाख रुपियाँ पैसा चुट्ट दिने होइन। जस्तै अब तपाईँलाई 1 लाख रुपियाँ 5 महिनाको लागि चाहिएको छ भने 1 लाख रुपियाँको 20,000को दरले 5 महिनाको 20 पञ्चे 100, अर्को 1 लाख रुपियाँ त ब्याजै भयो। अब 1 लाख रुपियाँ ब्याजसँगै पछि दिएछ है भनेर त्यो महाजनले दिँदैन, उसले त्यहाँनिर एउटा तमसुक लेखाउँछ। तमसुक कसरी लेख्छ भने त्यो जुन तपाईँको 5 महिनामा हुने 1 लाख ब्याज र तपाईँले लिएको 1 लाख रुपियाँ जुन छ सावा, त्यो दुवैलाई जोडेर 2 लाख रुपियाँ बनाएर उसले एउटा तमसुक बनाउँछ 5 महिनाको लागि। र उसले तमसुक मात्रै बनाउने होइन, तमसुकसँगै त्यहाँनिर उसले एउटा मन्जुरीनामा पनि लिन्छ कि तिमीले यत्तिकै मैले पैसा दिन्न भनेको समयमा तिमीले पैसा तिर्नु भने मैले के गर्ने, त्यस कारण तिम्रो घर जग्गा सम्पत्ति के छ धितो राख भनेर भन्छ। त्यसपछि त्यो व्यक्ति लाचार भएर धितो लाग्छ र त्यो महाजनले मन्जुरीनामा बनाउँछ। यदि भनेको समयमा तैँले मलाई पैसा तिर्न सकिनस् भने तेरो यो घर जग्गा के कति छ त्यो मेरो नाममा हुने भनेर उसले मन्जुरीनामा बनाएर मजाले तपाईँको ल्याप्चे लाएर सहीछाप गरेर पकाइदाले पक्का कागज बनाएर राख्छ। अब यो प्रक्रिया कोही पढेलेखालाई थाहा हुन्छ, तर गाउँ गाउँका अनपढ व्यक्तिहरूलाई थाहा नै हुँदैन बिचरा, कति बेला आफ्नो जग्गा गयो, कति बेला आफ्नो घर गयो भन्ने पनि थाहा हुँदैन, त्यस्तो हुन्छ। अनि अब 5 महिना भयो, 5 महिनामा पैसा तिर्न सकेन, अनि साहुले त बोलाउँछ, छोड्ने कुरा भएन यत्तिकै। अनि आएर बिचरा हजुर नमस्ते, ल अर्को 5 महिनामा त म पक्का तिर्छु, कृपया अहिले मेरो घर जग्गा केही पनि नगरिदिनुहोस् है भनेर भन्यो। ल हुन्छ त्यसो भयो भने, अब यत्तिकै त कहाँ हुन्छ भन्छ। उसले फेरि अर्को तमसुक बनाउँछ। कसरी तमसुक बनाउँछ भने जुन पहिलाको 2 लाख रुपियाँ भएको थियो नि हो, अब त्यसमा चाहिँ त्यो 2 लाख रुपियाँलाई नै फेरि उसले सावा मानेर अब त्यसको ब्याजको हिसाब गर्न थाल्छ। अब 2 लाख रुपियाँ चाहिँ अघि 1 लाखको 20,000 थियो भने 2 लाखको 40,000 भयो। अब 5 महिनाको हो भने त 4 पञ्चे 20, फेरि 2 लाख रुपियाँ ब्याज भयो। अब अघिको 2 लाखलाई सावा मान्यो र अबको 5 महिनाको 2 लाख रुपियाँ ब्याज भयो गरेर टोटल 4 लाख रुपियाँको उसले तमसुक बनाउँछ। त्यसपछि त्यसै गरी पहिलाकै मन्जुरीनामा छ, मन्जुरीनामा पनि लाग्छ। यही तरिकाले मिटरको हिसाबले ब्याज बढ्ने भएको कारणले यसलाई मीटर ब्याज भनिन्छ। भनिन्छ नि सावाको ब्याज, ब्याजको स्याज, स्याजको पनि ब्याज लिन्छन्। त्यति गरिसकेपछि अनि उनीहरूको धितोमा राखेको सम्पत्ति के छ त्यो सबैको मन्जुरीनामा पहिले राखिसकेको हुन्छ, अनि त्यो जग्गा जमिन आफ्नो नाममा पार्छ। यति कडा कागज बनाएको हुन्छ कि तमसुक पुरै तपाईँको साँचीहरू राखेर लिने दिने सबैले ल्याप्चे लगाएर हस्ताक्षर गरेर बलियो कागजात बनाएर राखिरहेको हुन्छ, लुटिहाल्छ। भोलि प्रहरीमा गएर मुद्दा चलाउन, अदालतमा गएर मुद्दा चलाउन पनि सकिन्न, जित्ने सम्भावना एकदम कम हुन्छ। त्यति पक्का उनीहरूले चाहिँ कागज बनाइसकेका हुन्छन्। अनि के गर्ने? अनि त्यसपछि भनेको समयपछि तिर्न सकेन, अनि उसको घर जग्गा सबै साहुले लुटिदियो अथवा हडप दियो, अनि एउटा घरबारविहीन बेसहारा सुकुम्बासी बनेर न्याय खोज्नको लागि 12-12 दिन हिँडेर काठमाडौँमा आउनु परेको छ। र आदरणीय मीटर ब्याज पीडित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले भन्न चाहन्छु, खुल्ला मञ्चमा बसेर शिविर चलाउँदैमा तपाईँहरूको समस्याको समाधान हुँदैन, तपाईँहरूले न्याय पाउनुहुन्न। त्यसकारण यदि तपाईँहरूलाई छिटै न्याय चाहिएको छ भने जानुहोस् प्रधानमन्त्री कार्यालय बालुवाटारमा गएर घेर्नुहोस्, प्रधानमन्त्री कार्यालयको अगाडिको बाटोमा गएर बस्नुहोस्, अनसन गर्नुहोस्, प्रधानमन्त्रीको ढोका घेर्नुहोस्, त्यहीँ बस्नुहोस्, पुलिसले कुटे पनि त्यहाँबाट नहिँड्नुहोस्। त्यस्तो भएपछि बल्ल प्रधानमन्त्रीलाई दबाब पर्छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा, अनि प्रधानमन्त्रीले छिटोभन्दा छिटो तपाईँहरूलाई न्याय दिन सक्छ।
होइन भने तपाईँहरू खुल्ला मञ्चमा बसेर माइती घरमा गएर आन्दोलन गरेर तपाईँहरूले न्याय पाउनेवाला छैन। हाम्रो देशमा न्याय मरेको छ। प्रधानमन्त्री लगायतका कार्यकारी प्रमुखहरू कानमा तेल हालेर बसेका छन्। त्यसकारण कृपया तपाईँहरूलाई छिटो न्याय चाहिएको छ भने प्रधानमन्त्रीको ढोकामा गएर घेर्नुपर्छ। र जो जो साथीहरू आज बालेन शाहको विरोध गर्नको लागि मीटरब्याज पीडितहरूलाई उक्साइरहनु भएको छ, यदि तपाईँहरूलाई साँच्चीकै मीटरब्याज पीडित दाजुभाइ तथा दिदीबहिनीहरूको माया लागेको हो भने उनीहरूको न्यायको लागि लड्नुहोस्, उनीहरूलाई साथ दिनुहोस्, उनीहरूलाई नउक्साउनुहोस्। किनकि भोलि तपाईँको हाम्रो अवस्था पनि त्यही नहोला भनेर भन्न सकिन्न। हेर्नुहोस् त, देशमा अहिले चरम आर्थिक सङ्कट मौलाइरहेको छ। मीटरब्याज पीडितहरू त्यस्तै छन्, माइक्रो फाइनेन्स पीडितहरू, सहकारी पीडितहरू त्यस्तै छन्, ब्याङ्क पीडितहरू त्यस्तै छन्। यस्तै अवस्था हो भने भोलि हामीले किनेर खान सक्ने अवस्था पनि नआउन सक्छौँ। त्यसकारण हामी सबैजनाले यी मीटरब्याज पीडित दाजुभाइ तथा दिदीबहिनीहरूलाई साथ दिउँ। जय मातृभूमि।